नमस्कार, स्वागत छ हजुरलाई जानुकाज रेसिपी किचनमा। आज मैले लिएर आएको छु एकदमै टेस्टी रेसिपी। यो रेसिपी एकपटक बनाएपछि वर्षभरि राखेर खान मिल्छ। एकदमै नबिग्रिने एकदमै टेस्टी रेसिपी छ। हजुरहरूले एकपटक ट्राई गर्नुहोला। यो हो लसुन र खुर्सानीको अचारको रेसिपी। एकदमै टेस्टी हुन्छ र बनाउन पनि एकदमै सजिलैसँग बनाउन सकिन्छ। अब समयलाई खिरा नफालिकन म लाग्दैछु बनाउनतर्फ। बनाउनको लागि मेथी अनि जिरा, धनियाँ अनि त्यसपछि यसलाई टिमुर, त्यसपछि स्वादअनुसार नुन अनि त्यसपछि चाहिँ मैले यसमा लसुन लिएको छु। लसुन अनि खुर्सानी, सुकेको खुर्सानी लिएको छु। अब यसमा चाहिँ एउटा ठुलो प्यानमा चाहिँ मैले तेल तातो बनाउँदैछु। प्यान तातो भइसकेपछि तेल चाहिँ मस्टार्ड तेल युज गर्दैछु। यसमा क्वान्टिटीको हिसाबमा हजुरलाई यति उति भनेर कुनै यसमा जरुरी छैन। हजुरले धेरै बनाउन चाहनुहुन्छ भने लसुन धेरै लिनुहोला अनि धेरै डिप फ्राई गरेर बनाउन सक्नुहुनेछ। थोरै लिनुहुन्छ भने, थोरै बनाउन चाहनुहुन्छ भने थोरै पनि बनाउन सक्नुहुनेछ। अब यसरी राम्रोसँग लसुन राम्रोसँग फ्राई हुनुपर्ने हुन्छ। लसुन अब जब यतिको गोल्डेन गोल्डेन कलरको भइसकेको छ नि, त्यति भएपछि निकाल्न सक्नुहुनेछ। अब यतिको भइसकेपछि मैले एक एक गरेर सबै निकालिसकेँ। अब हेर्नुहोस्, यतिको कलर भएपछि चाहिँ निकाल्न सकिन्छ। अब त्यसपछि मैले त्यसै तेलमा खुर्सानीलाई डिप फ्राई गर्दैछु। मैले चाहिँ धेरै पिरो खान सक्दिनँ, मलाई चाहिँ एकदम धेरै पिरो मलाई मन पर्दैन। हाम्रो फ्यामिलीमा पनि खासै त्यति धेरै पिरो खाइँदैन, त्यस कारणले मैले काश्मीरी रेड चिल्ली लिएको छु। हजुरले यदि पिरो खानुहुन्छ भने चाहिँ अर्को जुन पिरोवाला रेड चिल्ली छ त्यो लिन सक्नुहुनेछ। अब यसपछि यसलाई पनि राम्रोसँग तेलमा राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। यो जल्नी गरेर फ्राई गर्नुभयो भने टेस्ट हराउँछ। यसलाई चाहिँ यस्तै रातै भएको बेलामा हल्का फ्राई गर्ने हो, धेरै फ्राई गर्नुपर्ने जरुरत पर्दैन। यसरी एक एक गरेर खुर्सानी निकालिसकेपछि त्यही तातो तेलमा एक चम्चा मेथी राखेँ। त्यसपछि एक चम्चा मैले यसमा चाहिँ जिरा राखेँ र दुई चम्चा धनियाँ राखेँ। त्यसपछि एक चम्चा जति टिमुर राख्दैछु। अब यति सबै चिज राखिसकेपछि यसलाई राम्रोसँग चलाएर यसलाई चाहिँ पड्किन दिनुपर्ने हुन्छ। यसलाई राम्रोसँग फुरेर राम्रोसँग पड्किएपछि चाहिँ यसको स्वाद एकदमै इन्हान्स हुन्छ। अब यसरी फुरिसकेपछि यो पड्किसकेपछि यसमा चाहिँ मैले अब यसरी झिक्न जाँदैछु। जुन ग्यासको फ्लेम अफ गरेर मैले यो मसलाहरूलाई सबैलाई मैले यसरी एउटा भाँडोमा चाहिँ निकाल्न जाँदैछु। अब यसको पेस्ट जसरी मैले जुन सबै चिज राखेको थिएँ, लसुन अनि त्यसपछि खुर्सानी, त्यसैसँग यसलाई राखेर मैले पेस्ट बनाउनेछु। एउटा मिक्सी जार लिने अनि त्यसमा मिक्सी जारमा चाहिँ सबै चिज राख्नुपर्ने हुन्छ। सबैभन्दा पहिला मैले यसरी जो फ्राई गरेको जुन मसलाहरू थियो त्यो मसला राखेँ। अनि त्यसपछि अब यसमा चाहिँ मैले जुन लसुन अनि खुर्सानी चाहिँ क्रमैसँग राख्न जाँदैछु। यसको एकदमै राम्रोसँग फाइन पेस्ट बनाउनु पर्ने हुन्छ। यो रेसिपी एकदमै टेस्टी हुन्छ। हजुरहरूले राइसको साथमा माथि राखेर खाँदा पनि हुन्छ अथवा कुनै चिज हजुरहरूले जुनसुकै चिजहरूमा पनि यो एकदमै साइड डिस जस्तै हुन्छ, एकदम मिठो हुन्छ। यसरी हजुरहरूले चाहिँ यसरी लसुन राखेर यसलाई चाहिँ अब एकदमै स्मुथ ब्याटर जस्तो गरेर चाहिँ यसलाई पिस्नु पर्ने हुन्छ। स्मुथ भन्नाले यसरी फाइन बनाउनु पर्दैन। फाइन पेस्ट भन्नाले चाहिँ धेरै पेस्ट बनाउनु पर्दैन। जुन खुर्सानी छ त्यो चाहिँ राम्रोसँग पिसिन्न। यो चाहिँ यत्तिको जुन भिडियोमा जतिको देखिएको छ यत्तिको बनाउँदा हुन्छ। अब त्यही पेस्टलाई चाहिँ मैले अब बाँकी रहेको तेलमा मैले यसलाई फ्राई गर्न जाँदैछु। यसलाई चाहिँ एकछिन यसरी फ्राई गर्नुपर्ने हुन्छ। यसरी फ्राई गर्दा एकदमै स्वादिलो हुन्छ, यो एकदमै टेस्टी हुन्छ। अनि स्वादअनुसार नुन राख्दैछु मैले यसमा। अब यसरी मिडियम फ्लेममा चाहिँ राख्नु होला। सकेसम्म चाहिँ यसलाई जल्न सक्छ छिटो, त्यस कारणले चाहिँ यसलाई जल्ने सम्भावना छ भने चाहिँ मिडियम होइन लो नै राखेर गर्नुहोला। अब यसरी तेलमा जुन राम्रोसँग यसलाई फ्राई गरिसकेपछि अब एक चिज राख्दैछु यसमा अमिलो। अमिलो छैन भने इम्लीको पल्प राख्दा पनि हुन्छ, नत्र भने चाहिँ यसमा जुन हामीहरूले लेमन जुस छ लेमन जुस राख्दा पनि हुँदैन हुन्छ। यसलाई यसरी राखिसकेपछि एकछिन पकाउनुहोस्, लगभग 1-2 मिनट पकाइसकेपछि हामीहरूको यो खुर्सानी र लसुनको अचार एकदमै टेस्टी अचार चाहिँ रेडी भइसकेको छ। यसरी बनाउनुहोस्, हजुरलाई पनि कस्तो लाग्छ हजुरहरूको प्रतिक्रिया चाहिँ जानुकाज रेसिपी किचनमा दिन नबिर्सनुहोला। अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, हजुरहरूलाई धेरै फाइदा हुन्छ। किनभने हजुरहरूले।